सबैजनालाई। म चाहिँ भर्खरै मुख सुख धोएर उकालो चढ्दैछु। अनि मसँग मेरो कुकुर पनि सँगसँगै हिँड्दैछ। कुकुर र म दुईजना चाहिँ तल गएर उकालो चढ्दैछौँ। अहिले चाहिँ हामी यस्तो शीतल शीतल ठाउँ हिँडिरहेछौँ। यो चाहिँ खोलाको छेउ छाम्नै पर्छ। बाटो यस्तो बाटो छ, मसिनो जुगाहरूले टेकिरहेको अवस्था। कतिपय ठाउँहरूमा चाहिँ मकै भाँचेर नि खाइसक्नुभयो होला। यता चाहिँ यस्तो छ मकै। अनि यो पारिको चाहिँ पुरै जङ्गल र बाटो त्यही हो। यो बाटोमा चाहिँ सानो सानो झरनाहरू, खोलाहरू धेरै छ। त्यस्तै म देखाउने प्रयास गर्छु। साथीहरू, मेरो कुकुर चाहिँ त्यहाँ थकाइ मारेर छ। हामी चाहिँ यस्तो रुखको फेदमा आएर थकाइ मारिरहेछौँ। पानी भर्खरै उठेर मेरो कुकुर नि आइसकेको छ। राम्रो छ मेरो कुकुर। ओइ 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 आइ बसिरहेछ केही बेर। अनि कुकुर घाम यस्तो चर्को लागिरहेछ, भत्तै बढ्यो गर्मी अवस्था। साथीहरू, यो चाहिँ हाम्रो अर्को सानो खोल्चा। यो खोल्चामा नि सानो झरना छ, झरना टाइपको। यता।
यहाँ फेरि थकाइ मारेर बसिरहेको छु म। यस्तो यो रुखको फेदमा। यो चाहिँ एउटा यत्रो ठुलो ठुलो रुख छ, तर खासै शीतल चाहिँ नआउँदो रहेछ, घाम यताबाट लागेर यस अलिअलि हावा चल्दो रहेछ। अहिले चाहिँ म यस्तो ठाउँमा चाहिँ, यो चाहिँ रोड हो पहिला, अहिले चाहिँ यहाँ बर्खामा पानी परेर खोला ऊ तल, यहाँबाट देखिन्छ खोला राम्रोसँग। ऊ पारी ऊ त्यहाँ देखिरहेको त्यसमा चाहिँ त्यो खोइ राम्रै नदेखाएको छ। जोस त्यो सेतो सेतो माथिको चाहिँ जिरीभन्दा माथिको पार्क हो एउटा, खासै नाम थाहा भएन। त्यहाँनिर चाहिँ त्यो वल्लोपट्टिको डाँडाको अर्को चाहिँ मूर्ति, गुरु रिम्पोछेको ठुलो मूर्ति हो, यस्तो छ।